यो भिडियो चाहिँ हामीले खिचेको चाहिँ भन्नुपर्दा यो जडाङ्गा र को झुलुङ्गे पुल र बेली ब्रिज बगाएको ठाउँ त्यो रुखभन्दा उतापट्टि देखिरहेछ। उताबाट पिच बाटो, यताबाट पिच बाटो, अनि यो पिच बाटो सिधै भत्किएको एरिया। यो नाम चाहिँ हल्का बिर्से जस्तो लाग्यो। यो मनाबाट आउने झुलुङ्गे पुल अनि गयो सिधै हाम्रो रिला एरिया। यसरी बगाएर लग्यो हिजो रातिको बाढीले। स्थिति यो नाजुक छ यो झुलुङ्गे पुलको पनि। मार्तडीदेखि अब साँफे बगर जाने मान्छे हिँड्ने बाटो पनि छैन। हामी यसरी बुझ्नुपर्छ। मार्तडीदेखि अब यता जुगाडा हुँदै आटीचौड हुँदै अनि बरमतोला निस्केर हामीले साँफे जानुपर्ने अवस्था। हामी बजुरेलीको अवस्था यो नाजुक अवस्था पारेको छ बाढी पहिरोले। यो पुरै माथिबाट भत्किएर पिच बाटो, यहाँ हिँड्ने कुनै मान्छे हिँड्ने बाटै छैन यो एरियामा। यो पिच बाटो यो बगाएको माथिदेखि लिएर तलसम्म सिधै यो। ल धन्यवाद। हरियाणाको बस्ती। हजुरको शुभ नाम के हो?
मेरो लालनाथ।
यो हाम्रो लालनाथजीको खेतको बिचमा हिमालका बोटहरूको बिचमा गएको पानीमा त्यहाँ खेतहरू थिए। अहिले खेतको अवस्था यो पानीको उल्लाभेल अवस्थामा छ। पारी यो गाउँ त्यहाँ पाला हालेर बस्नु भएको छ। स्थिति यस्तो छ जडाङ्गामा, ओल्याना जडाङ्गा सबै। यो विमलको रूपमा खेत। ब्रिज भएको ठाउँ हाम्रो यो ढुङ्गाको साइडमा। नयाँ पुलको अवस्था, वारिपारी स्वाहा।
पानी नाउलाको पुल, झुलुङ्गे पुल जाने अवस्थामा। यो हाम्रो घर भत्किँदैछ रापका पारी घाघरको। घाघरमा पुरै बस्ती उजाड।